नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मन्जु अफिसियल युट्युब च्यानलमा। आज धेरै दिनपछि भिडियो लिएर आएकी छु। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। हाम्रो गाउँघरमा चाहिँ चिसो गइसक्यो साथीहरू, हिउँ चाहिँ गइसक्यो भनौँ, चिसो चाहिँ स्टिल छ, चिसै छ हैन। र पनि अब प्लान्ट्सहरू चाहिँ पुरा हरियाली भइसक्यो समर लाग्न आँटेर। अन्त यो फुलहरू चाहिँ एकदमै राम्रो फुलिरहेको छ। यो फुल चाहिँ पछि पात हुन्छ, अहिले फुलिरहेको छ। त्यो भएकोले गर्दाखेरि मलाई यो फुलहरूको भिडियो नबनाई चाहिँ पुरै मनले मानेन, त्यही भएर मैले भिडियो बनाएर ल्याएको छु है साथीहरू, हेर्नुहोला। यो प्लान्ट्सहरू चाहिँ हिउँ पर्दा सबै जान्छ, सबै मर्छ, तर उसको भित्रको गानो चाहिँ मरेको हुँदैन रहेछ। अनि यसरी फेरि समर लागेपछि यसरी पलाउँछ। अहिले कस्तो राम्रो देखिरहेको छ, भर्खरै पानी परेर रहेको यस्तो छ साथीहरू। मैले यो पहिला पनि बनाएको थिएँ पोहोरको भिडियोमा पनि, र यसपालि पनि फेरि बनाएर देखाउँदैछु साथीहरू। यसले चाहिँ बार जस्तो पनि हुन्छ होइन। त्यसपछि सानोतिनो पहिरोहरू जानुबाट पनि रोक्छ। बजारमा किन्दा नि निकै महँगो पर्छ यसलाई चाहिँ। मेरोमा चाहिँ दुईवटा क्वालिटीको छ, एउटा यो भयो, एउटा त्यो, तिनवटा पनि रहेछ। त्यसपछि अर्को चाहिँ यो क्वालिटीमा पनि छ साथीहरू। यस्तो छ हेर्नुहोस् त। समर लागेर हाम्रो चाहिँ प्लान्ट्सहरू यस्तो हुन थाल्यो। चाहिँ यस्तो छ, यस्तो झ्याम्मै भयो हो। अन्त म पोहोर पनि भिडियो त बनाएको थिएँ यो रुखको, यसपालि पनि बनाइराखेको छु। अस्ति नै अलिक मुना आउँदा बनाउनु पर्थ्यो, बनाइनँ। यहाँ मुनि चाहिँ यस्तो छ हेर्नु न, बिचरा यत्रो सानो, उसको सानो के भन्छ, सानो बोट छ, तर माथि थाम्नै नसक्ने छ हौ बिचरा। यस्तो छ। हिउँ पर्दा सबै झरेर सिक्रा हुन्छ, त्यसपछि फेरि समर लागेपछि यस्तो राम्रो हुन्छ। अहिले चाहिँ पत्ताहरू सबै रातो यो फुल जस्तै देखिरहेको छ, पछि यही पत्ता चाहिँ हरियो हुन्छ, पत्ता हुन्छ, त्यसपछि यही फुल हो, यही पत्ता हुन्छ पछि। यस्तो छ मेरो चाहिँ घरको फुल। भिडियो बनाउनु मन परिहाल्छ हो समर लागेपछि। यस्तो छ,
वरिपरिको यो पत्ता कस्तो राम्रो छ हैन। पछि यही नै हरियो पात हुन्छ फेरि, अहिले चाहिँ रेड भइरहेको छ।
राम्रो देखेर नि यो प्लान्ट्सहरू यस्तो छ। बाटोमा जाने प्लान्ट्सहरू, मेरो परको फुल त्यो भइहाल्यो। अन्त यहाँ पनि अर्को क्वालिटीको यो प्लान्ट्स यस्तो छ। अनि यहाँ मैले गोदावरी ल्याएर रोपेको छु, यसले कस्तो फुल्छ पछि देखाउँछु साथीहरू। मेरो छोरा पनि यहाँ बसिराखेको छ घर रुँगेर होइन। अनि यहाँ चाहिँ रोज छ, यो रोज चाहिँ पोहोर परारै ल्याएर रोपेको थिएँ, अनि $9.99 ल्याएर रोपेको थिएँ। म परारको साल मजाले फुल्यो, मरुन कलरको फुल्छ, त्यसपछि मरेको थियो। अनि फेरि पोहोर चाहिँ के भन्छ पलाएन, यसपालि फेरि त्यहीबाट पलाएछ, खुसी लाग्यो। अनि मलहरू ल्याएर मैले भित्रपट्टि मलहरू ल्याएर छोपिदिएको छु। अनि यसले तपाईँहरूलाई थाहा नै छ, यसले पर्पल कलरको फुल छ साथीहरू।
यस्तै छ है मेरो गार्डन। समर लागेर अनि हरियाली भएर चाहिँ भिडियो बनाउनु मन पर्यो। यहाँ सानो सानो बिरुवाहरू रोपेको छु, यिनीहरूले कस्तो कस्तो फुल्छ थाहा छैन। यो गदावारी हो, यो चाहिँ अघिकै हो। अन्त यसले पनि राम्रो फुल्छ, फुलेपछि म देखाउँछु। यसले चाहिँ फेरि पिङ्क कलरको फुल्छ, बेबी पिङ्क। पोहोरको भिडियोमा देख्नुभएको होला। अहिले यस्तो छ, कस्तो यो हाँगाले थाम्नै नसक्ने फुल्छ, यस्तो राम्रो फुल्छ नि यसले, यो फुलले। अहिले चाहिँ बल्ल कोपिला लाग्दैछ। मैले यहाँ मलहरू लाएर गोडेको छु। यस्तो राम्रो फुल्छ नि। म पछि फुलेपछि पनि भिडियो बनाउँछु ल साथीहरू। मेरो सर्ट भिडियोमा पनि छ यसले कस्तो फुल्छ भनेर। यस्तो राम्रो फुल्छ, बेबी पिङ्क कलरको छ। घर वरिपरि फुल चाहिँ यस्तै छ। यहाँ गदावारी रोपेको छु, गदावारी चाहिँ यसपालि धेरै रोपेको छु साथीहरू। अनि यो प्लान्ट चाहिँ एभरग्रिन, हिउँ पर्दा पनि त्यस्तो धेरै नमर्ने। यो चाहिँ प्लान्ट के भन्छ, औषधि पनि हो। मैले पहिला पहिलाको भिडियोमा पनि राखेको थिएँ, भिडियो बनाएको थिएँ साथीहरू। नाम पनि भनेको थिएँ। अहिले चाहिँ बिर्सेँ फेरि एक्ज्याक्टली यतिखेर चाहिँ। पहिलाको भिडियोमा पनि बनाएको थिएँ, फेरि नि यस्तो छ फुलेछ। यो चाहिँ औषधि पनि हुन्छ अरे, त्यो भएर राखिराखेको छु। मजाको भएछ। अहिले चाहिँ बेलुकाको समय छ, एकदम पानी भर्खर पानी परेर रहेको यस्तो छ। गदावारी चाहिँ यहाँ पनि छ। यिनीहरू चाहिँ सबै प्लान्ट्सहरू भयो। यो त सबै फुलेर पनि मरिसक्यो, भिडियो बनाउनु पाइनँ। अनि यसले पनि पर्पल कलरको फुल छ। पोहोर पनि मैले भिडियो बनाउनु पाइनँ, बनाउँछु भन्दा भन्दै पाइनँ। फुलेपछि भर्खर पलाएर यत्रो भयो, हिउँहरू पर्न छोडेको छ। चिसो चाहिँ कोही छैन, तर पनि अझै यसले चाहिँ सेतो फुल्छ, दामी फुल्छ यसले पनि। मेरो घर वरिपरिको प्लान्ट्सहरू चाहिँ यस्तै छ। अझै नयाँ नयाँ प्लान्ट्सहरू ल्याएर रोप्ने प्लान छ साथीहरू। हजुरहरूलाई म रोप्यो भने भिडियोमा ल्याएर देखाउने नै छु है त साथीहरू। अब आयो हेर्नु त सिस्नो पानी परेर यहाँ भर्खर अस्ति नै मैले एक छाक खाइसके पनि सकेँ। यहाँको पानी परेर यस्तो भएको छ, मजाले आएको छ हो सिस्नो चाहिँ। यहाँ माथि चाहिँ धुप्पीको रुख चाहिँ यस्तो छ, तर पनि पलाएको छ। यस्तो धेरै धुप्पीको रुख छ हो, तर नि पलाएको छ। हेर्नु त कस्तो मजाले पलाएको छ सिस्नो। यो चाहिँ घरिया सिस्नो, हुन त अब मिठो हुँदैन अरे घरिया सिस्नो, तर पनि भिन्डी सिन्डी लाएर चाहिँ पकाउँदा त गजबको हुन्छ। अन्त यो चाहिँ पातले सिस्नो, हेर्नु न, पातले सिस्नो चाहिँ एक छाक पनि पुग्दैन जस्तो छ, तर नि आउँदैछ। यतातिरको चाहिँ मैले अस्ति टिपेर खाइसकेँ, एक छाक मिठो भएको थियो। पातले सिस्नो चाहिँ बल्ल यत्रो हुँदैछ। यिनीहरू चाहिँ पातले सिस्नो, तपाईँहरूले चिनिहाल्नुहुन्छ यो पातले सिस्नो। त्यसपछि यो घरिया सिस्नो यस्तो छ। पातले सिस्नो चाहिँ बल्ल पलाउँदैछ, जम्मै टिप्दा नै एक छाक पुग्दैन हो। अनि यो पनि सिस्नो घरिया सिस्नो नै हो, अस्ति टिपेर खाएको यस्तो छ हो। मेरो चाहिँ यस अब यहाँबाट ऊ परसम्म छ घरिया सिस्नो चाहिँ। माथि चाहिँ धुप्पीको रुख यस्तो छ, तर पनि तल मजाले पलाएको छ। यहाँदेखि उता चाहिँ छिमेकीको, यो तारदेखि यता चाहिँ बारदेखि यता चाहिँ हाम्रो यता सिस्नो भइहाल्यो। अब यहाँ चाहिँ छ चिम्फिङ। चिम्फिङ नाम पनि चिम्फिङ हो होइन, खानु पनि मिठो हुन्छ। मेरो पोहोरको पहिलाको भिडियोहरूमा पनि मैले चिम्फिङहरू चाहिँ सुकाएर केलाएर कसरी राखेको थिएँ भनेर पनि भिडियो बनाएको थिएँ साथीहरू हो। यहाँ चाहिँ मैले बोडी रोपेको छु, तोरी छरेको छु, तोरी उम्रिँदैछ। अनि त्यसपछि यता पनि तोरी बोडी रोपेको छु हो, यस्तै छ। यहाँ हेर्नु न, यहाँ चाहिँ चिम्फिङ चाहिँ अझै मजाले आएको छ। चिम्फिङको बोट साथीहरू, चिम्फिङ मजाले आएको छ यहाँ चाहिँ, यस्तो छ हो।
यस्तो छ, चिम्फिङ छ यहाँ पनि, यहाँ पनि चिम्फिङ, त्यहाँ पनि चिम्फिङ। अनि यहाँ चाहिँ पाती छ। पाती पनि उतातिरको छिमेकी राष्ट्रहरूतिर चाहिँ खाइराखेको देख्थेँ, तर हामीले चाहिँ पाती खाइहालेको थियो, देखेको छुइनँ। तपाईँहरूलाई पाती पनि खानु मिल्छ अथवा यसको केही खानेकुरा बनिन्छ भनेदेखि मलाई कमेन्ट गरिदिनु होला साथीहरू। पाती पनि यस्तो मजाले पलाएको छ होइन। अनि यो चाहिँ के को बोट, नस्पति कि के बोट भन्छ, खोइ फल्छ कि फल्दैन थाहा छैन, यस्तो छ हो। अनि यो चाहिँ किम्बुको बोट, अहिले चाहिँ यस्तो छ होइन, पछि यो पनि झ्याप्पै पत्ता लाग्दा त दामी देख्छ, फेरि दामी देख्छ यो पनि बोट। यो चाहिँ सजाउनुलाई मात्रै भए पनि यस्तो छ हौ साथीहरू। कस्तो राम्रो रुख छ। अब पछि चाहिँ झ्याप्पै हुन्छ पत्ता लागेर। अनि यहाँ चाहिँ मेरो चराको घर, मेरो भिडियोमा जहिले आइरहने, यहाँ चारोहरू लगाइदिन्छौँ है त साथीहरू। यस्तै छ मेरो करेसो बारी चाहिँ। अमेरिकामा पनि खेती चाहिँ यसरी गरिँदैछ हो, रहर लागिहाल्दो रहेछ, त्यो फले नफले पनि इच्छा लागेर चाहिँ, रहर लागेर चाहिँ यसरी खेतीपाती गरिन्छ साथीहरू। यो चाहिँ पछि मकै पोलेर खाने दाउरा है साथीहरू, काटेकै छैन तर। यताको चाहिँ परारकै पोहोरकै पहिलाकै भनौँ न, पहिलाकै टायरहरू। यहाँ चाहिँ तुने बडी कति फलेको थियो। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो पहिलाको भिडियोहरूमा गएर हेर्नु होला। यो टायरमा चाहिँ कति धेरै तुने बडी फलेको थियो। अन्त यो ढुङ्गा ढुङ्गा छ नि ग्रेभल जस्तो, यहाँ चाहिँ ट्याप्पै पालुङ्गो उम्रिन्छ पछि। यस्तै छ। अब के गर्नु, सानो ठाउँ छ तर पनि अब बानी लागेको है, के के रोप्न मन परिहाल्छ, त्यस्तै छ साथीहरू। अनि अर्को चाहिँ नयाँ चाहिँ यसपालि चाहिँ मैले अलिकति बारी थपेको छु। यस्तो लाएर यहाँ हेर्नु न, टायरमा रोप्न आँटेको, पुरै खन्दाखेरि अब उयो हुन्छ नि त, यो झारहरू मर्छ होइन, अलिक अप्ठ्यारो हुन्छ होला भनेर चाहिँ यसरी टायरमा रोप्न आँटेको। अब यहाँ म के के फलाउँछु पछि तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। यसरी थाङ्रा लगाएको छु होइन, चाहिँ मेरो हस्बेन्डले बनाइदिनु भएको बारीमा चाहिँ अब मलाई रहर लाग्छ काम गर्नलाई होइन। यस्तो छ साथीहरू। अब यहाँ मेरो पछि के के फल्छ हजुरहरूलाई देखाउँछु ल। अन्त यहाँ चाहिँ मैले धनियाँ छरेको थिएँ, रायो साग उम्रे जस्तो छ, कता कता धनियाँ पनि उम्रिँदैछ। अनि यहाँ चाहिँ चौसुर छरेको छु, चौसुर होइन सोप छरेको छु, बल्ल सानो सानो उम्रिँदैछ। यता चाहिँ तोरी र पालुङ्गो छरेको छु हो। यहाँ चाहिँ अरू प्लान्ट्सहरू पनि छ, उता पहिरोहरू नजाओस्, घरभित्र पानी नपरोस् भनेर यस्तो छ। अनि यहाँ चाहिँ पालुङ्गो र तोरी, यो चाहिँ रायो भयो साथीहरू। यस्तै छ, घरको फेदतिर मात्रै रोपिन्छ हो, बारी ठुलो छैन, यस्तै छ है त साथीहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। धेरै पछि भिडियो ल्याएछु, भिडियो बनाउन पाएको छुइनँ साथीहरू है त। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै छ। अब यो मेरो नयाँ बारीमा चाहिँ के के फल्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु साथीहरू है त। हस् त, भिडियो मन पर्यो भने सेयर, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। बाई।